अवस्था छ साथीहरू।
चन्द्रजीलाई गाइदिएको गीत त यहाँ पो गायो त। चन्द्रजीलाई गीत सुनाइदिएर हिँडेको नि नवीनजी।
म अहिले यहाँ अहिले चाहिँ गाडीमा।
हामी चाहिँ यतिखेर मकवानपुरको पालुङ बजारमा आइपुगेका छौँ। माथि सरस्वती बजार पनि नागेर आइयो। ओखर बजार रहेछ यो त, के को पालुङ बजार हुन्छ, ओखर बजार पो रहेछ। मुली सरस्वती बजार नागेर ओखर बजार। यो त नयाँ पुरानो भवन रहेछ। यिनीहरू चाहिँ के हो, कुनै शासकहरूको। यो पालुङ पुल है यो चाहिँ साथी हो, पालुङ पुल। पानी पनि कति सफा यार। कुन बजार अरे? पालुङ बजार हो,
खाना बजार।
खाना बजार। माथि ओखर बजार रहेछ यार। भगवान बुद्धको रहेछ यहाँ प्रतिमा साथी हो। बुद्ध चोक अरे मकवानपुर बुद्ध चोक खाना बजार,
भोजनालय।
बुनु खाजा घर,
होटल।
शिखरकोट बजार है। मैले सरस्वती बजारको चाहिँ भिडियो लिन पाइनँ।
खप्नु क्या
ल, शिखरकोट मकवानपुर।
42 लाग्यो नि यार, लाग्यो। गर्मी मर्मी लाग्छ के के गर्ने होस्। अस्ति 43 हुँदा नि थाहा छैन।
साथीहरू जय मङ्गल सबैलाई। म यतिखेर मकवानपुर जिल्लाको थाहा नगरपालिकाको यो दामन भन्ने ठाउँमा म आइपुगेको छु। म लगायत साथीहरू हुनुहुन्छ। हामी झापा जाने क्रममा यहाँ एकछिन यसो खाजा खाना के पाउँछ त्यसैको लागि हामी यहाँनिर निस्केको हो। र यो ठाउँ चाहिँ म पहिलोचोटि आएको मकवानपुर। हेटौंडा त पुग्यो, तर यता माथि पहाडी क्षेत्रमा चाहिँ म आएको थिइनँ। तर आज आउने मौका पाइयो, खुसी लाग्यो। यो मकवानपुर मङ्गोल पुर्खाहरूको चाहिँ राज्य खोज्नको निमित्त पृथ्वीनारायण शाहले चाहिँ मित लाएर यहाँको सेनवंशी राजाहरूको राज्य लुटेको जिल्ला यही मकवानपुर गढीमै पर्छ। र यो मकवानपुर जिल्ला घुम्न पाएकोमा अत्यन्तै खुसी लागेको छ। सरहरू पछाडि हुनुहुन्छ। ए साथी, शिव भन्ज्याङ, थाहा नगरपालिका शिव भन्ज्याङ।
अनि अहिले समापन के अरे, समापन गर्दै
कुन बजारहरू साथी हो यो? अघोर बजार अरे यो चाहिँ। मूलवासीहरू रहेछ यार सबै। जाम भएछ है गाडी।
गाडी ठुलो
जाममा एकदम अहिले
पुरा जाडो छ,
जाम चिसो लागिरहेको छ।
पुरा जाममा फस्यो, जाममा फस्यो साथीहो, जाममा आइपुग्यो है साथी हो।
बाटो सफा गर्दैछन् यहाँ।
माटो झरेको रहेछ, सफा गर्दैछ जेसिबीले। जेसिबीहरू एक्टिभ रहेछ, त्यही खुसी लाग्यो। हाम्रो यहाँनिर लोकल ट्राफिक जीहरूले चाहिँ हामीलाई सडक विभागको ट्राफिकहरूले चाहिँ हामीलाई रोक्नु भन्नुभयो र हामी वेट गरिरहेको छौँ।
सडक विभाग
10 मिनटमा छोड्छ अरे। साथीहरू सवारी साधनहरू थुप्रिसक्यो है साथीहरू, जाम भइसक्यो।
पछाडि हामी
कहाँसम्म छ अब यो माथि सडक विभागको ट्राफिकहरू 3जना भेला भइसकेको छ नि।
यही बेला लाइसेन्स पनि चेक हानिदिनु भनेको पाउनु
फेरि जाममा फस्यो साथीहरू। साथीहरू टाइमिङ लम्बियो, मान्छेहरू पनि धेरै थुप्रिसक्यो होइन।
गर्ने
अब यहाँनिर यात्रुहरूलाई शास्ति अत्यन्तै बढी भयो। पुरा भिड बढेको छ त यहाँ। यो कहिले पनि गन्तव्यमा नपुग्ने क्या। आम्मामा, यस्तो जाम भएको छ कि साथी हो। I capturing this video. Hello. Traffic jam. जाम खुलेको अवस्था। को पहिला ए हामी नजाने अरे, बाइक मात्रै जाने अरे। मकवानपुर जिल्लाको यो भीमफेदी गाउँपालिकाको चुनिया बजारमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ बौद्ध मार्गी मङ्गोल समुदायहरू हुनुहुँदो रहेछ। भन्दा एउटा त फेरि चुनिया बजार चण्डी पुल अरे, यो चाहिँ नाम पनि के के राखिदिएको त्यसको। यो चाहिँ मकवानपुरको भैँसे भन्ने ठाउँ अरे। कस्तो खालको नाम राखेको यार, कुलेखानी खोला हो यो। कुन ठाउँ रहेछ यार यो? नाम बोर्डमा हेरेर भन्ने नै छु साथीहरू। कति राम्रो यार। ए कुलेखानी जलविद्युत केन्द्र छ, दोस्रो कुलेखानी रहेछ यो चाहिँ। कहाँको माछा ल्याएर कुलेखानीको माछा ल्याएर बेचिरहेको छ यार। कहाँ? ए यहाँबाट हो हो, कुलेखानीको बाटो हुन्थ्यो। भैँसे त रहेछ त यो ठाउँ त यार।
यता।
यो भैँसे पुल हो, हो रहेछ ल। बाढी आएछ है भैँसे खोलामा पनि। यही खोलाबाट बिजुली निकालेको रहेछ होइन। हेलो साथी हो, यो चाहिँ स्वर्गको एउटा टुक्रा हो है, यहाँनिर खसेछ। स्वर्गको टुक्रा यस्तै हुन्छ है, यो मौसममा चाहिँ यस्तो हुन्छ साथीहरू।
कुलेखानीको किनारा है साथीहरू, कुलेखानीको हामी माथि के बनाएको छ दामी खोलामा आयो है। हामी मकवानपुरमै छौँ, हेटौँडातर्फ अगाडि बढिरहेछौँ। के हो यस्तो, कति राम्रो छ झन् नेपालको सिनहरू त। बाफ्रे। चाहिँ भीमफेदी नगरपालिका सक्यो, अब हामी हेटौँडा नगरपालिकातर्फ हेटौँडा नगरपालिकातिर हेटौँडा उपमहानगरपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भनेको छ। अब हामीलाई होला कि कसलाई होला र होइन। के दामी बाटो रहेछ यार यो। हेटौँडा लगभग आइपुग्यौँ भन्दा हुन्छ, तर खासै लामो जस्तो लागेन आज दूरी, नयाँ बाटो आएको भएर होला। स्मुथली पनि आइयो। दुई दिनमा अझै राम्रो पऱ्यो, सामान्य बाटो। कोही बेला त साह्रै धेरै शीतल ल अदु अ आ पनि रहेछ यहाँ, अदु अ आ पनि रहेछ है। तर यसले चाहिँ के हेरेर बस्छ, नेपालको नक्सा त हेर्दैन होला नि। होला नि, हाम्रो प्रदेशको राजधानीमै हेटौँडा भन्ने अहिलेको तामाङनी बहिनी हेटौँडा रहेछ है साथीहरू। दाजु
यही होला।
ल बुद्ध चोक आइपुग्यो है साथी हो, हेटौँडाको बुद्ध चोक।
यता कुन बाटो हुँदै जाने?
बस पार्क निस्केर जाने हो। अनि हेटौँडाको बस पार्क कता होला?
उता तल
त्यही त,
कफी उता त पार्किङ
पट्टिको दृश्य मात्रै छायाङ्कन गरौँ।
माया गर्ने माया कहाँ हो?
के पोखरी अरे?
बेकरी चाहिँ छ।
ल हामी चाहिँ आज यसो क्याफेतिर छिर्दैछौँ। निन्द्रा लाग्यो, बोर भयो भन्छ साथीहरू, अनि क्याफेतिर जाँदैछौँ। हेटौँडाको यो मेन बाटोमा चाहिँ म आजै मात्रै हो, नत्र भने तल तलबाट हिँडिन्थ्यो चितवन जाँदाखेरि। आज चाहिँ यतातिर छिर्ने मौका पाइयो। हामी चाहिँ यतिखेर बारा जिल्लातिर है, यो चाहिँ अम्लेखगञ्जतिरको बाटो हो। यो अम्लेखगञ्ज आउन अब लाग्छ होला 15-20 मिनट जति। यो बारा जिल्लामा अवस्थित छ। ओत्लाएको जङ्गलमा फेरि जाम भएछ, जाममा पऱ्यो साथी हो यो ओत्लाएको जङ्गलमा। के भयो त्यो बस त
छैन।
ढल्किरहेछ त नि।